भाइ बहिनीहरू, अहिलेको हाम्रो क्वेसन छ prove that sine 15 degree into sine 45 degree equals to root 3 minus 1 whole divide by 4। यो हामीलाई प्रुभ गर्नुपर्ने। यो क्लास 10 को ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक रेसियोजको क्वेसन रहेको छ। So let's see the solution. So हामी यसलाई एलएचएस पहिला स्टार्ट गर्दैछौँ। So LHS part sine 15 degree into sine 45 degree. You can see over here, यो अहिले भनेको sine A into sine B, sine A into sine B को फर्मुला जहाँ हामी 2 पनि थप्नुपर्छ। Sine 2 sine A into sine B को फर्मुला के छ नि त cos A minus B minus cos A plus B. So यो फर्मुलामा पुट गर्नको लागि सुरुमा हामीले 2 ल्याउनु पर्यो। सो यसको लागि हामी के गर्छौँ, यसलाई 1 बाई 2 लिएर डिभाइड पनि गर्दैछौँ, 2 लिएर मल्टिप्लाई पनि गर्दैछौँ। So 2 sine 15 degree into sine 45 degree भयो। अब 1 बाई 2 यो फर्मुलामा आयो भनेको cos A minus B, A भनेको 15 degree minus 45 degree अनि फेरि minus cos A plus B 15 degree plus 45 degree. यो हामी फर्मुलामा पुट गऱ्यौँ। 2 sine A into sine B को formula cos A minus B minus cos A plus B है। अब यो 1 बाई 2 रहेको छ। Cos 15 minus 45 भनेको यो cos minus 30 degree अनि माइनस यो cos यो भनेको 60 डिग्री भयो। अब you can see here एउटा अझै फर्मुला यो पहिला पनि तपाईँहरू पढ्नुभएको होला, के छ भने cos minus theta, cos यदि माइनस थिटा छ भने यो भनेको cos theta नै हुन्छ है। cos अथवा सेकमा माइनस गर्दाखेरि माइनस हुँदैन, त्यो माइनस प्लस नै भइहाल्छ। तर त्यही अरूको बाँकीको चारवटा जस्तै साइन छ भने साइन माइनस थिटा भनेको माइनस साइन थिटा हुन जान्छ। So we can write over here, यसलाई हामी लेख्न सक्छौँ 1 बाई 2 यो भनेको cos 30 degree नै भयो, cos 30 degree अनि माइनस यो भनेको cos 60 degree as it is छ। ओके, अब हामी यसलाई 1 बाई 2 cos 30 भनेको root under 3 divide by 2 minus cos 60 भनेको 1 बाई 2। अब यो भनेको 1 बाई 2 डिनोमिनेटर सेम छ, root 3 minus 1 whole divide by 2। अब यसलाई मल्टिप्लाई गरिदिनु त root 3 minus 1 by 2 into 2 भनेको 4। यही नै हाम्रो यसको आरएचएस